एभ्रिवान, अहिले चाहिँ म यहाँनिर भाइकोमा आइरहेको छु हो। भाइकोमा चाहिँ किन आएको भन्दाखेरि चाहिँ मेरो चाहिँ आज भोलि पर्सि 3 दिन छुट्टी छ। सो त्यही भएर चाहिँ म चाहिँ अब घर जानु लागि चाहिँ यहाँनिर मेरो भाइको रुममा आइरहेको छु म। यहाँ तल चाहिँ भाइ बसिरहेको छ हो, मर्निङ टाइम हो। अहिले चाहिँ भाइ यहाँनिर एकदम बसेर चिया पिउँदैछ हो। अन्त हेर्नुहोस् है, आजको दिन चाहिँ यस्तो राम्रो भएको छ, बाहिरको नजारा चाहिँ यस्तो दामी देखिरहेको छैन नि एकदम। हिजो बेलुका चाहिँ यस्तो डेडली पानी परेको थियो है, अहिले चाहिँ यस्तो मजाले घाम लागिरहेको छ, एकदम शीतल खालको क्लियर भइरहेको छ, दिन पनि उज्यालो हो, यस्तो दामी भइरहेको छ।
म चाहिँ अब रेडी भइसकेको छु यहाँनिर घर जानु लागि, एकदम रेडी सेडीको भइरहेको छ हो। म चाहिँ अन्त गाडी चाहिँ हाम्रो छ 1 बजीको। भाइ चाहिँ रेडी हुँदैछ, म चाहिँ रेडी भइसकेँ किनभने it's already 12:30 हो। अन्त अब आधी घन्टा मात्रै छ।
सो हामी चाहिँ अब गान्तोकबाट चाहिँ टाइममै निस्किसकेको थियो है, तर पनि हेर्नु न यहाँनिर यस्तो रम्फूमा आएर यस्तो डेडली जाममा पऱ्यो हामी चाहिँ हो। अहिले एकदम उयो गरिरहेको रहेछ, त्यो बाटो बनाउनेको कारणले गर्दाखेरि एकदम जाम भइरहेको रहेछ हो।
यहाँ चाहिँ हामी गाजा खानु बसिरहेको छौँ 1 घन्टा जाम। मल्ली आइपुगेर चाहिँ अलिक भए पनि आराम भयो। यति साह्रो गरम छ मल्लीमा। आइसक्रिम खाँदैछु अहिले चाहिँ म चाहिँ हो। ला झऱ्यो पनि यस्तो पिग्लिहाल्छ हो। आइसक्रिम भन्दा पनि कुल्फी हो। मल्ली बजार यहाँनिर भाइ र म चाहिँ एकदम तिमिटी खोज्दैछ हो। तिमिटी ल्याउनु अरे, तिमिटी पाएन यहाँनिर बजारमा, यत्रो यत्रो दोकान खोजिसक्यो। अब यहाँ ट्राई गरौँ एकपल्ट। अब गाडी चाहिँ यहाँ छ, तर गाडीको सवारी गर्ने मान्छेहरू छैन। हामी चाहिँ फर्किरहेको छ हो। गाडीमा सवारी हुने मान्छेहरू कता जानुभयो भयो, आउनु छैन।
सो अहिले चाहिँ हामी आइपुगिसकेको छौँ यहाँनिर मल्ली गुम्पा। यो चाहिँ मल्ली गुम्पाको स्कुलको प्ले ग्राउन्ड हो है। यो चाहिँ अहिले चाहिँ पहिला चाहिँ सेकेन्ड्रीसम्म थियो, अहिले चाहिँ यहाँनिर सिनियर सेकेन्ड्री पनि भएको छ है। यो चाहिँ हुनु चाहिँ मेरो गाउँदेखि पारिपट्टिको गाउँ हो, मल्ली गुम्पा भन्छ यहाँ चाहिँ हो। यो चाहिँ मल्ली गुम्पाको स्कुलको प्ले ग्राउन्ड हो। यहाँनिर मान्छेहरू यहाँतिर आएको पनि थिएछ, त्यही भएर प्यासेन्जरहरू। सो त्यही भएर चाहिँ अन्त हामीले मौका पायो है यहाँनिर जाने। कति म त मेरो पुरानो दिनहरूको मलाई याद आयो, किनकि हामी पहिला स्कुलबाट यहाँनिर आउँथ्यो, किनकि 15 अगस्त सेलिब्रेटहरू गर्दाखेरि मतलब सेलिब्रेसनहरू यहाँनिर हुन्थ्यो है। त्यो टाइममा हामी यहाँनिर आउँथ्यो होइन हेर्नु लागि। अन्त त्यो दिनहरूको याद आयो हो। अब चाहिँ हामी यहाँबाट चाहिँ हिँडेको एकदम यहाँनिरै 5:30हरू भइसकेको छ हो। अब घर पुग्दाखेरि त मेबी 6:30हरू हुन्छ होला, किनभने अब एकदम साँझ भइसकेको छ, इभिनिङ टाइम भइसकेको छ हो। अन्त आज छिटो हुन्थ्यो होला अब, किनभनेदेखि हामी चाहिँ यस्तो डेडली जाममा बस्यो हो, 1 घन्टा जाममा बसेको रम्फूको त्यहाँनिर चाहिँ यस्तो गरम अम्बो भन्नु सक्दैन अब त्यो चियाको म अब हो।
अहिले बेसी बिल्डिङ देखेर होला। सानो सानो कार्टुनहरू कस्तो क्युट देख्दैछ है।
सो यहाँनिर अब हामी चाहिँ जाँदैछ।
सो अब चाहिँ म यहाँनिर यी घर आइपुगिसकेको छु। यहाँनिर हाम्रो कान्छी बहिनी मलाई लिनु आइरहेको छ। भाइ चाहिँ अगाडि अगाडि स्कुटीमा यहाँनिर पर छ, जाँदैछ हो। मिङमा र म चाहिँ यहाँ छ। पानी पनि पर्नु स्टार्ट भयो, त्यही भएर चाहिँ यहाँनिर मिङमालाई लिनु बोलाएको थियो, तर अब पानी परिहाल्यो, त्यही भएर चाहिँ अहिले हामी यहाँ जाँदैछु।
ल म जान्छु।
भाइ र म चाहिँ अब यहाँ स्कुटीमा जाँदैछ हो। मिङमालाई पर्खिँदैछ, मिङमा चाहिँ पछाडि आउँदैछ नचढ्ने भनेर हो। अब यहाँ भाइ चाहिँ यहाँ स्कुटी चलाउँदैछ, म चाहिँ यहाँ छु। पानी पर्नु स्टार्ट भयो हो। 1 बजी हिँडेको हामी चाहिँ यहाँ 6 बज्यो। यहाँ मिङमा आउँदैछ परबाट हिँड्दै हिँड्दै।
अब चाहिँ हामी घर आइपुगिसकेको छ है। यहाँनिर बहिनीले चाहिँ यस्तो मजाले सिँढीमा यस्तो मजाले फुल फुलाएर यहाँ राखेको रहेछ है। घरमा आउने बित्तिकै यस्तो फुलहरू फुलेको देख्दा एकदमै खुसी लाग्छ है। हेर्नुहोस् त कस्तो मजाले फुलेको रहेछ फुल।
फाइनली घर चाहिँ आइपुगिसकेको छ अब हो। सो अब भोलि के कस्तो हुन्छ तपाईँहरूलाई म देखाउने छु। सो अहिले चाहिँ बाई, किनकि पुरा भिजिसकेको छु हो। Take care.